नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा भएको छ र प्रधानमन्त्री स्वयंले पनि सोचे जस्तो काम गर्न सकिएन भनेर आफ्नो सम्बोधनका क्रममा बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा सरकार गठनको एक वर्ष कस्तो रह्यो, संसदको प्रभावकारितामा पनि अहिले प्रश्न उठिराखेको छ, संसदको भूमिका, संसदीय समितिहरूको प्रभावकारिता के छ र समग्रमा देशको पछिल्लो राजनीतिक अवस्थाबारे आज हामी फेस टु फेसमा चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता, सांसद एवं अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादव। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुवातमा सरकारको एक वर्ष पुगेको सन्दर्भबाट सुरुवात गरौँ। प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुभयो, यहाँहरूको दृष्टिकोणमा चाहिँ सरकारको एक वर्ष कस्तो रह्यो?
अब स्वयं सम्मान्य प्रधानमन्त्रीजीले नै अस्ति एक वर्ष पुगेको मा उहाँले जुन राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, अब त्यो सम्बोधनले धेरै कुरा मलाई लाग्छ प्रश्न पारेको छ। एउटा त उहाँले जसरी प्रधानमन्त्री बन्दै गर्दा विश्वासको मत लिने बेलामा सम्मानित सदनभित्र जुन प्रकारको सम्बोधन गर्नुभएको थियो, आफूलाई क्रिटिकल एप्रोच राखेर कि दुई कार्यकाल मैले सोचे जस्तो काम गर्न सकिनँ, त्यति बेला एउटा त राजनीति या सत्ता सञ्चालनको अनुभवको कमी थियो भने अलिकति मैले त्यो अनुकूल समय पनि पाइनँ भन्ने उहाँको एक प्रकारको बोध थियो र त्यो बोधसहित उहाँले म अब राजनीति जीवनको यो मेरो अन्तिम पारी जस्तो ठानेर म चाहिँ देश र जनताको लागि गर्छु, त्यो बाहेक मेरो अरू केही उद्देश्य हुने छैन भनेर उहाँले त्यो प्रतिबद्धता जाहेर गरेर तपाईँको आफ्नो कार्यकालको सुरुवात गरेको हो। तर आजको दिनमा हामीले यसो एक सालको मूल्याङ्कन गर्दा मलाई लाग्छ यो अब लाखौँ नेपाली जनताको माझमा अब यहाँको यो कार्यक्रम मार्फत सामुने भनिरहँदा मलाई लाग्छ यो एक वर्षको कार्यकाललाई सन्तोषजनक या उपलब्धिमूलक या यो सरकारले गर्यो भन्ने स्थिति रहेन। अब यसका आफ्नै कारण होला, किनभने एउटा त गठबन्धनको सरकार हो, विभिन्न पार्टीहरूले आफ्नो ढङ्गको मन्त्रीहरू पठाएको छ, त्यो एउटा पाटो हो। तर सरकारले जसरी गर्नु पर्थ्यो, खास गरी नेपाली जनताको जुन चाहना थियो, अहिलेको जुन हाम्रो सामाजिक र राजनीतिक परिवेश छ र जुन प्रकारको अन्तर्राष्ट्रिय राजनीति जसरी माग गरिरहेको छ, त्यसमा जसरी सरकार र सरकारको नेतृत्व गर्दै गर्दा जुन प्रकारको भूमिका खेल्न सक्नु पर्थ्यो त्यसमा कमी भएको हो। योभन्दा राम्रो गर्न सकिन्थ्यो भन्ने आश गर्ने प्रशस्त ठाउँहरू छ। तथापि एउटा खुसीको कुरा के हो भने उहाँले स्वयं, प्रधानमन्त्री स्वयंले पनि यो कमजोरीलाई स्वीकारेको छ र अझै म केही गर्छु, ममा त्यो एक प्रकारको हुटहुटी, एक प्रकारको त्यो इच्छा शक्ति, एक प्रकारको केही गर्ने भन्ने जुन उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो। अब यसबाट दुईटा कुरा प्रश्न हुन्छ। एउटा त वास्तवमा यो कुराले चिउरा भिज्दैन भन्छ नि, कुरा गरेर तपाईँले धेरै धेरै मान्छेलाई अल्मलाउन सक्नुहुन्न। अब अहिलेको 21औं शताब्दीमा जुन प्रकारको सञ्चारमा जुन सूचनामा जसरी मान्छेहरूको पहुँच भएको छ, जुन प्रकारको जानकारी अब हरेक व्यक्ति कहाँ हरेक चिजको पुग्दो रहेछ, त्यति बेला तपाईँले अब कुराले मात्रै धेरै कुरा गर्न सकिँदैन। त्यसैले प्रधानमन्त्रीजीलाई
प्रचण्ड प्रधानमन्त्रीको एउटा चाहिँ क्यारेक्टर यहाँले पनि भनिहाल्नुभयो, कुराले चिउरा त भिज्दैन, उहाँले मैले गर्न सकिनँ चाहिँ भनिरहने तर नगर्ने प्रवृत्ति त बारम्बार देखियो नि। योभन्दा अगाडि दुईपटक प्रधानमन्त्री हुँदा पनि उहाँको कार्यकालमा त्यस्तो सुनाउन लायक उपलब्धि केही पनि भएन र उहाँले सम्बोधन गरेर चाहिँ सुशासनको गफ दिनुभयो। भोलिपल्ट फेरि एउटा राज्यको हेलिकप्टर दुरुपयोग गर्दै उहाँ फेरि नातिनी ज्वाइँ भेट्न पुगेको खबरहरू पनि हामीले पढ्न पायौँ होइन। यो प्रकारले हेर्दाखेरि चाहिँ गफ एउटा गर्ने, गफमा चाहिँ गल्ती भयो सच्याउँछौँ, हिजो गर्न सकेन अब गर्छौँ भनिरहने, फेरि गल्ती चाहिँ दोहोऱ्याइरहने प्रवृत्ति पनि देखियो नि होइन। यसले त फेरि जनतामा थप निराशा ल्याएन र।
अब यो मलाई के लाग्छ भने अब देशको सबभन्दा कार्यकारी अधिकार सहितको सर्वोच्च पद भनौँ न, अब यो देशको उहाँ आज नेपाली जनताको सपना, नेपाली जनताको जनजीविकामा सुधार या आमूल नेपालको एउटा जिम्मा लिएर उहाँले जसरी प्रतिबद्धता जाहेर गर्नुभएको छ, मलाई लाग्छ यो प्रतिबद्धताको पनि उहाँसँग अब म्याक्सिमम यो 4-5 हप्ताको समय उहाँले केही गरेर ठ्याक्कै म इमान्दारीपूर्वक उहाँले गरेको प्रतिबद्धतालाई त्यो एक प्रकारको रियलाइजेसन बोध मान्छेको हुन्छ नि, हिँड्दै गर्दा तपाईँको अनुभवले मान्छेको विभिन्न प्रकारको परिस्थितिले जुन सिकाउँछ, यदि उहाँमा त्यो बोध हो भने त्यो मुलुकको लागि, देशको लागि, जनताको लागि धेरै राम्रो कुरा हो। वास्तवमा कम्तीमा त्यो पदमा पुगेर मान्छेलाई मबाट त्रुटि भयो, मबाट कमी रहन गयो भन्ने बोधसहितको सचेततापूर्वक उहाँले पहलकदमी गर्नुभयो भने यो मलाई लाग्छ नेपालको राजनीतिको एउटा डिस्कोर्स नै एउटा नयाँ ढङ्गबाट अगाडि बढ्छ। होइन भने नेपालको एउटा ट्रेन्ड के देख्यो भने यो बडो दुर्भाग्यपूर्ण छ। हामी चाहिँ के का लागि मन्त्री बन्ने, के का लागि प्रधानमन्त्री बन्ने, त्यो योजना नहुने क्या, भइपरि आउने काम जस्तो, एक प्रकारको त्यो जागिरे मानसिकता जस्तो जुन प्रकारको चिन्तन विकास भएको छ, यो एउटा दुर्भाग्यपूर्ण हो। त्यसैले प्रधानमन्त्रीजीले अब यो प्रतिबद्धता होइन क्या, अब ठ्याक्कै योजना, कार्ययोजना के के छ, मैले एक महिनाभित्र यो गर्छु, 2 महिनाभित्र यो गर्छु र मेरो योजना यसरी छ है भनेर ठ्याक्कै उहाँले अब एक्सन बाई एक्सन उहाँको त्यो जब बोल्नु पर्यो क्या।
किनभने हाम्रो प्रधानमन्त्रीसँग धेरै धेरै समय छैन। हो, अहिले यहाँले भनिहाल्नुभयो प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ अहिले उहाँको नेतृत्वमा सरकार छ र हाम्रो प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री पनि हो, कमजोर प्रधानमन्त्री होइन। र उहाँले चाहिँ यदि आफ्नो क्याबिनेटको कुनै मन्त्रीको पर्फर्मेन्स चित्त नबुझे त उहाँले गठबन्धन भन्नु सक्नुहुन्छ, तर उहाँले अहिलेसम्म भन्नुभएको छैन, मतलब उहाँले चित्त पनि बुझिराखेको छ। त्यस कारणले गठबन्धनलाई दोष दिन पनि मिल्दैन। त्यसरी हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको यो एक वर्षको कार्यकाललाई हेर्दा उहाँलाई तपाईँले अङ्क दिनुपर्दा चाहिँ उहाँ जस्ट पास हो कि फेलै हुनुभयो भनेर ठहर गर्नुहुन्छ? प्रतिपक्षले त यो सरकार कामै नलाग्ने भइसक्यो, अब यो रह्यो भने अनिष्ट हुन्छ भनेर भनिसकेको छ।
अब यस्तो छ जगन्नाथजी, यहाँ दुई प्रकारको चिन्तन छ, एउटा त अतिवाद होइन, एउटा अर्को समर्पणवाद। यो दुइटैमा फस्नु हुँदैन जस्तो लाग्छ मलाई। हामी रियलिस्टिक भएर, वस्तुनिष्ठ भएर विषयलाई मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र त्यसलाई हामीले हेर्न सक्यो भने अनि मात्रै हामीले सही ढङ्गमा, सही ठाउँमा पुग्छौँ। त्यसैले अब यो नम्बरभन्दा पनि मैले यहाँलाई के निवेदन गरौँ भने, अब सरकार वास्तवमा यो प्रधानमन्त्रीको सरकार हो, यो प्रचण्डजीको सरकार हो, यो सरकारको ओभरअल पर्फर्मेन्सको जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँको कहाँ कहाँ अब्स्ट्याकल छ, कहाँ कहाँ कमजोरी भयो, जस्तै गठबन्धनमा एक प्रकारको नेपाली राजनीतिको यो बाध्यता भनौँ न, दुर्भाग्यपूर्ण बाध्यता छ कि त्यहाँ धेरै पार्टीहरू विचारै नमिल्ने, कार्यक्रमै नमिल्ने, तर सरकारमा सँगै हिँड्नुपर्ने जुन बाध्यता छ त्यो एउटा छ। तथापि यो सबैका बावजुद यो कुरा कुनै आज आएको होइन नि, सरकार बन्दै गर्दा, नेतृत्व गर्दै गर्दा पनि यो कुरा उहाँलाई जानकारी थियो।
तर नीति तथा कार्यक्रम त फेरि होइन, जस्तो हामी सधैँभरि भनिरहेको छौँ कि जस्तो सरकार गठन हुने बेलामा पार्टीहरू भिन्न छन्, सबैलाई थाहा छ, पार्टीका आफ्ना सिद्धान्त आदर्श पनि भिन्न छन्, तर नीति तथा कार्यक्रम त फेरि एउटै छ नि त सरकारको। त्यसलाई कार्यान्वयन गर्न त विचारै रोक्दैन नि, रोकिन्छ र
त्योभन्दा पनि मूल कुरा के हो भने प्रधानमन्त्रीको इच्छा शक्ति भयो भने मैले प्रधानमन्त्री किन बन्ने, उहाँलाई यदि लाग्छ यो मलाई काम गर्न सकेन भने उहाँले भन्नु पर्यो गठबन्धनमा, या त तिमीहरूले मलाई अनुकूलको वातावरण बनाइदिनु पर्यो, तिमीहरूले राम्रा मान्छे, राम्रा अलिक काम गर्ने, रिजल्ट निकाल्न सक्ने मन्त्री पठाइदिनु पर्यो, होइन भने म सरकार छोड्छु भन्ने त्यो आँट गर्न सक्नु पर्यो क्या।
पठाइदिनु पर्यो। तर उहाँले त्यो आँट पनि गरिरहनु भएको छैन र पर्फर्मेन्स पनि गर्न सक्नु भएको छैन भन्ने विश्लेषण छ अहिले धेरैको।
अब यो मैले भने नि, अब एकचोटि बेनिफिट अफ डाउट भन्छ नि, उहाँलाई केही समय, किनभने उहाँ आफैले अब प्रधानमन्त्रीको, किनभने टेक्निकली त गणितीय हिसाबले उहाँले त कुनै समस्या थिएन।
3 हप्ता उहाँलाई दिउँ,
यदि हामी पार्लियामेन्टको कम्पोजिसन र नम्बरको कुरा गर्ने हो भने त्यहाँ कुनै समस्या आएर उहाँले यो सम्बोधन गरेको त होइन। यदि गठबन्धनमै उहाँको जुन सहमति हामी बाहिर सुन्दैछौँ त्यो त 2 सालको हो, तथापि उहाँले 1 साल पुरा भएपछि उहाँले नेपाली जनताको सामुने र अन्तर्राष्ट्रिय समुदायलाई पनि उहाँले मिडियामा आएर जसरी राष्ट्रको नाउँमा सम्बोधन गर्नुभयो, यसले के देखाउँछ भने नि, यसलाई दुई रूपमा लिन सकिन्छ। एउटा हिजो गर्न सकिएन भने त्यो बोधले उहाँलाई त्यो गिल्टी फिल भयो, उहाँमा त्यो चेत आयो कि अब म चाहिँ यसरी बसिरहनु हुँदैन है, अब गर्न सकिएन भने मैले बाटो क्लियर गर्नुपर्छ। यो भनेको नेपालको राजनीतिमा एउटा राम्रो शुभ सङ्केतको रूपमा लिन सकिन्छ। अर्को कुरा के हो भने अब उहाँसँग भएका टिमलाई पनि अब तिमीहरूलाई आलस्य गर्ने, गलत गर्ने या दायाँ बायाँ गर्ने छुट छैन। तिमीले त्यो रफ्तारमा, प्रधानमन्त्री रफ्तारमा दौड्न चाहन्छ, त्यो रफ्तारमा तिमी अगाडि बढ्न सकेनौ भने तिमीले आफ्नो ठाउँ क्लियर गर्नुपर्छ। आइदर प्रधानमन्त्रीले त्यो ठाउँ छोड्नुपर्छ, होइन भने उहाँको टिममा भएका त्यो टिम चाहिँ त्यो रूपमा प्रधानमन्त्री जुन स्पिरिटमा, जुन गतिमा अगाडि बढ्न चाहन्छ त्यो गतिमा गति मिलाउन सक्ने हैसियत, लयाकत या त्यो क्षमता नभएका साथीहरूले छोड्नु पर्यो। त्यो भनेको मलाई लाग्छ यो यसलाई अहिले सकारात्मकै लिउँ, पोजिटिभ लिउँ। एटलिस्ट प्रधानमन्त्री जो चाहिँ अब एक प्रकारको आफू प्रधानमन्त्री भइरहनको लागि उहाँलाई अहिले टेक्निकली या गणितीय हिसाबले कुनै समस्या छैन, तथापि उहाँले पर्फर्मेन्सको आधारमा कि केही न केही कमजोरी भयो भने जुन रियलाइजेसन हो त्यो मलाई लाग्छ यो शुभ सङ्केत हो।
समस्या छैन,
तथापि यहाँले भने जस्तै अब उहाँले कुरा एउटा गर्ने, काम कुरो एकातिर, के बोकी ठिमीतिर भन्छ नि, त्यो गर्नु हुँदैन।
ठिमीतिर जस्तो।
उहाँले अब उहाँको एक्सनमा पारदर्शिता, जिम्मेवारिता, सुशासनको त्यो बोध हुनु पर्यो। हुन्छ मान्छेको विभिन्न प्रकारका लाइबिलिटिजहरू छ उहाँ, तर अब आज उहाँसँग अलिकति अब कहिलेकाहीँ भावुक भएर मेरो अलिकति पारिवारिक उहाँको जुन प्रकारको क्षतिहरू भएको छ त्यो पनि एउटा मलाई लाग्छ बुझिदिनु पर्ने हो। तर उहाँ एउटा परिवारको गार्जियन मात्रै होइन, यो सम्पूर्ण नेपाली जनताको एक प्रकारको अभिभावकत्व ग्रहण गरेको उहाँ हुनुहुन्छ, त्यसैले उहाँ सम्मान्य भएको हो।
तर विगतमा पनि केही प्रधानमन्त्रीहरू पारिवारिक सदस्यलाई चाहिने भन्दा बढी महत्त्व दिएका कारणले आलोचित भएका थिए र प्रचण्ड त देश नै मेरो परिवार हो, जनता सबै भनेर युद्धमा हिँडेको एउटा युद्धबाट आएको नेता, तर अहिले फेरि उहाँ एकदम पारिवारिक जन्जालमा फस्नुभयो। ज्वाइँलाई मन्त्री, छोरीलाई स्वकीय, नातिनी भेट्न चाहिँ हेलिकप्टर लिएर जाने जस्ता कुराले उहाँ एकदमै यो अहिले आएर चाहिँ उहाँ बढी पारिवारिक मोहमा फस्नुभयो भन्ने आरोप पनि छ उहाँमाथि। तपाईँहरूले चाहिँ नजिकबाट हेरिरहनु भएको छ नि उहाँलाई, के लाग्छ
अब मैले अब यो विषय हाम्रो कन्सर्न भनेको एज अ प्रधानमन्त्री उहाँले नेसनलाई ड्राइभ गर्न सक्नु पर्यो, नेसनलाई कन्ट्रिब्युट गर्न सक्नु पर्यो र उहाँको डेलिभरीमा हामीले भ्यू गर्ने हो। त्यसै भए उहाँ बच्नु पर्यो।
त्यसमा चाहिँ यो परिवार मोहले असर गर्यो भन्ने छ?
अहिलेको जुन अवस्था छ नि, अब त्यो कुरालाई उहाँले एक प्रकारको म्यानेज गोपनीय ढङ्गले या एक प्रकारको त्यो चाहिँ अलग ढङ्गले व्यवस्थापन गर्नु पर्यो। त्यो राजकीय कामकाजमा या राजकीय सुविधाहरूलाई उतातिर प्रयोग गरेको त्यो नेपाली जनतामा त्यो मेसेज गयो भने उहाँको त्यो बोध, उहाँको त्यो प्रतिबद्धता कहीँ न कहीँ स्खलन भएको जस्तो देखिन्छ। त्यसैले त्यो हुनु हुँदैन भन्ने लाग्छ। त्योप्रति उहाँ सचेत हुनु पर्यो भन्ने हाम्रो एक प्रकारको सल्लाह भनौँ, आग्रह भनौँ, प्रधानमन्त्रीजी त्योबाट बच्नु पर्यो।
अब यहाँहरूले पनि अब प्रचण्डलाई समर्थन एक प्रकारले व्यक्त गर्नुभएको छ र अहिले पछिल्लो समय चाहिँ अब यो गठबन्धनभित्र 2-1-2 जुन 5 वर्षको कार्यकालमा 2 वर्ष प्रचण्ड प्रधानमन्त्री हुने, त्यसपछि माधव कुमार नेपाल हुने, त्यसपछि शेरबहादुर देउवा हुने भन्ने एउटा अन्डरस्ट्यान्डिङ भन्ने कुरा बाहिर छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो बिचमा फेरि अब तपाईँहरूको पार्टी माधव नेपाल जो एकीकृत समाजवादीको अध्यक्ष हुनुहुन्छ, 1 वर्ष प्रधानमन्त्री हुने, त्योभन्दा ठुलो पार्टी तपाईँहरूको छ। त्यसकारण तपाईँहरूले पनि प्रधानमन्त्री दाबी गर्न थाल्नु भएको छ, नभए गठबन्धन छोड्छौँ भन्ने घुर्की लगाइरहनु भएको छ। एमालेसँग समानान्तर वार्तामा तपाईँहरूको पार्टी अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ भन्ने सुनिन्छ, यसमा सत्यता छ?
यो मलाई लाग्छ यो मिडिया यो गसिप हो होइन, यो बाहिर अब केही न केही त हुनु पर्यो नि। अब त्यसमा पनि हाम्रो बारेमा त अब धेरै कुरा त्यतिकै पनि मान्छेले अड्कल गर्दो रहेछ। अहिले ठ्याक्कै मलाई लाग्छ हाम्रो पार्टीभित्र यस्ता कुनै प्रकारका छलफल या सोच पनि आइसकेको छैन। त्यसैले यो हामीले पनि मिडियाबाट कहिलेकाहीँ सुन्दा त्यो रोमाञ्चित हुन्छु क्या, त्यो के हो के हो भनेर। त्यसैले विषय के हो भने अहिले हामी सामान्य अवस्थामा छैनौँ। यो एउटा विशेष प्रकारको एक प्रकारको परीक्षाको उसमा छौँ। यो समयलाई हामीले यदि सबैजना मिलेर कलेक्टिभ ढङ्गले अगाडि बढायो भने नेपालको पोलिटिकल डिस्कोर्स, नेपालको सोसियल डिस्कोर्स, नेपालको इकोनोमिक डिस्कोर्स एक प्रकारको सकारात्मक फर्को मार्छ। होइन भने अब म दुर्घटना देख्दैछु। यदि यो समयलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने जुन प्रकारको नेपाली जनतामा निराशा, जुन प्रकारको जनता र सत्ता बीचमा जुन प्रकारको डिफिसिट अफ ट्रस्ट, अविश्वसनीयता बन्दै गइरहेको छ, त्यसले तपाईँको ठुलो दुर्घटना निम्त्याउँछ।
एउटा विश्वासको सङ्कट देखा परेको छ।
त्यसैले अहिले व्यक्तिले के पाउने या इभेन दलले के पाउने भन्दा पनि यो कलेक्टिभ एफर्टबाट नेपाललाई एउटा पोजिटिभ डिस्कोर्समा लानको लागि सबैले आफ्नो ठाउँबाट एउटा सकारात्मक पहलकदमी गर्नु पर्यो, परिआयो भने सेक्रिफाइस गर्नुको लागि तयार रहनु पर्यो। र त्यो सोचको साथ खास गरी हामी जस्ता एउटा त पुस्ताको हिसाबले पनि युवा पुस्ता होइन, र शक्तिको हिसाबले पनि रूपान्तरणकारी शक्ति, परिवर्तनकारी शक्ति, नयाँ शक्तिको रूपमा। त्यसैले हामीले मलाई लाग्छ यस्ता यो कुरामा कहिले यता कहिले उता कसले के दिन्छ यो त्यो थापे जस्तो गरिनु हुँदैन र हामीमा त्यस्तो कुनै प्रकारको त्यो सोच पनि छैन अहिले।
तपाईँले यसो भनिरहँदा अब अहिले तपाईँहरूको पार्टी अध्यक्ष उपेन्द्र यादव र एमाले अध्यक्ष प्रमुख प्रतिपक्षी दलको नेता केपी ओली बीच चाहिँ पटक पटक भेटघाट भएको छ। केपी ओलीले चाहिँ होइन तपाईँ माधव नेपालभन्दा ठुलो पार्टीको अध्यक्ष हो, प्रधानमन्त्री तपाईँलाई पनि पालो पालो गरौँला आउनुहोस् भनेर उहाँले प्रस्ताव गर्नुभयो भन्ने कुरा आएको छ। यो तपाईँसम्म नआइपुगेको हो कि साँच्चै तपाईँले बताउन नचाहेको हो
अब यो भने नि, अब यो मलाई लाग्छ यो मिडियाको लागि अब एक प्रकारको चिया चर्चा गर्ने विषय हुन सक्छ।
कि यो गसिप नै हो?
अब व्यक्तिगत भेटघाट मलाई लाग्छ नेपालमा एउटा राम्रो के छ भने सबै पार्टीका नेताहरू हामी जतिसुकै राजनीति रूपमा एकअर्काका प्रतिद्वन्द्वी भए पनि व्यक्तिगत रूपमा सामाजिक रूपमा एक प्रकारको सबैसँग मित्रता भइरहेको यो नेपालको राजनीतिको एउटा राम्रो पक्ष हो।
विवाद गरे पनि है।
अब भेटघाट मलाई लाग्छ भएको हुनसक्छ, त्यो पनि औपचारिक हामीलाई जानकारी छैन। तथापि यो प्रकारको पार्टी प्लेटफर्ममै हुन्छ नि, यस्ता कुरा भएको भए पार्टीमा छलफल हुन्थ्यो, के गर्ने नगर्ने हुन्थ्यो, त्यो हामीलाई जानकारी छैन। त्यसैले मैले यहाँलाई बडो इमान्दारीपूर्वक टु बी अनेस्ट मैले भन्नुपर्ने के हुन्छ भने अहिलेसम्म हामीलाई त्यो प्रकारको न त जानकारी छ न त मलाई त्यो प्रकारको कुरा भएको होला भने म त्यसरी
भनेपछि तपाईँको भनाइलाई मान्दा अहिले यो म यो बुझौँ, यो गठबन्धनप्रति जसपा इमान्दार छ, अहिले यसको विकल्प खोज्ने पक्षमा छैन र उपेन्द्र यादवको प्रधानमन्त्रीमा दावा औपचारिक रूपमा आइसकेको छैन,
यसलाई गठबन्धन यो मजबुत होस्। गठबन्धनमा अहिले कुनै कारणले गर्दा या हाम्रो कारणले गर्दा उनीहरूले गर्यो भने त हामीले रोक्न सक्दैनौँ, तर हाम्रो कारणले गर्दा अहिले नै गठबन्धनमा कुनै प्रकारको समस्या म देख्दिनँ। एउटा विषय यो। अर्को विषय, हामी कुनै पनि राम्रो कामको या कुनै पनि एउटा स्मुथली गइरहेको विषयलाई बाधकको रूपमा हामी आफूलाई उभ्याउन चाहेको छैन अहिले। किनभने मैले भने नि कि हाम्रो बुझाइ के हो भने नेपालको राजनीति अहिले सामान्य अवस्थामा छैन। मैले अहिले त्यो पक्ष विपक्षभन्दा पनि कलेक्टिभ यो अहिले नेपाललाई यो दुर्घटनाबाट, यो सङ्कटबाट बचाउनको लागि कलेक्टिभ एफर्ट हुनु पर्यो। यति बेला सबै दलहरू मिलेर नेपालमा जुन प्रकारको निराशा, जुन प्रकारको अविश्वसनीयता, जुन प्रकारको एक नेपाली समाजमा अब केही हुँदैन, आशा नै मर्न थाल्यो क्या त्यो तपाईँको। त्यसैले होप जगाउनु छ अहिले। म कुनै सरकारको मात्रै यो दायित्व होइन, कुनै एउटा पार्टीको मात्रै नेताको मात्रै होइन क्या। जब मान्छेमा आशा मर्छ नि त्यसपछि तपाईँको सबै कुरा बिग्रेर जान्छ। त्यसैले नेपाली युवाहरूमा जुन प्रकारको निराशा छ त्यसलाई बचाउनको लागि अहिले सबैजनाले कलेक्टिभ हो।
निराशा छ अहिले।
अब त्यो जिम्मेवारी भनेको अब कसले कति लिने, कसले कसको भूमिका के हुने, त्यो एउटा विषय हो। तर अहिले हामी सामान्य अवस्थामा छैनौँ। यति बेला
तर यो अनुभूति यहाँले भनिरहँदाखेरि अब सरकारको प्राथमिकता, मन्त्रीको प्राथमिकता हेर्दा चाहिँ अब यो सत्ताले काहीँ न काहीँ विभिन्न काण्डहरूमा मुछिएका मान्छे जोगाउनेतिर बढी ध्यान गयो, आफ्नो पार्टीभित्र नै गुट चाहिँ जोगाउने, गुटलाई संरक्षण गर्नेतिर मन्त्रीहरू लागे भनेर त्यहीँभित्र त्यही पार्टीहरूमा पनि आलोचना भइरहेको छ। काङ्ग्रेसको केन्द्रीय समितिमा पनि मन्त्रीको पर्फर्मेन्सबारे समीक्षा भइरहेको छ, अरू पार्टीहरूमा एकीकृत समाजवादीको बैठकमा पनि त्यही छलफल जारी छ होइन। यसरी हेर्दाखेरि चाहिँ यहाँले भन्नुभयो अहिले देशमा बढेको चरम निराशा व्यथितिमा केन्द्रित हुनुपर्नेमा तर सरकारको प्राथमिकता त देखिएन नि,
यो कुरा केही हदसम्म साँचो हो। मैले भने नि यो एक वर्ष यो सरकार बनेर आज एक वर्ष पार गरेको स्थिति छ। एक वर्षमा जसरी गर्नु पर्थ्यो, यदि एक वर्षमा यो सरकारले गरेको भए यो स्थितिमा यो स्थिति
निराशा।
यो प्रकारको यो रूपमा आउन सक्दैन थियो। केही न केही सुधार हुन्थ्यो, केही न केही ठिक गरेर जान्थ्यो। त्यो हिजो गल्ती गरेको हुनाले नै यो स्थिति भयो।
हिजो गल्ती भएकै हो, सरकारको प्राथमिकतामा जसरी काम कारबाहीहरू अगाडि बढ्नु पर्थ्यो त्यो भएन। अब स्वयं प्रधानमन्त्रीले नै आफ्नै क्याबिनेटका मन्त्रीहरूको बारेमा त्यो पर्फर्मेन्स भएन, मैले चाहेको जस्तो उहाँहरूले स्पिड अप गर्न सकेन भन्ने कुरा त स्वयं प्रधानमन्त्रीले नै सम्बोधनमा उहाँले स्वीकारेको विषय हो।
यसको निरीहता त प्रधानमन्त्रीले देख्यो नि होइन, उहाँका मन्त्रीहरू जेपाते बोल्दै हिँड्नु भएको छ, सडकदेखि संसदसम्म आलोचना भएको छ, तर त्यस्ता मन्त्रीलाई उहाँ कारवाही गर्न सक्नुहुन्न। अनि त्यसपछि उहाँहरूको मनोबलबाट अझ अरू मन्त्री झन् अराजक हुने खालको अवस्था पनि बनेको छ भने काहीँ न काहीँ प्रधानमन्त्री प्रचण्ड आफ्ना मन्त्रीहरूप्रति फ्लेक्सिबल हुनुभएको हो कि उहाँ निरीह देखिनु भएको खासमा चाहिँ?
मलाई यो लाग्छ अब प्रधानमन्त्री एउटा त गठबन्धनलाई बचाउनको लागि उहाँलाई के भयो भने गठबन्धन के को लागि, गठबन्धनको लागि सरकार कि सरकारको लागि गठबन्धन जुन अहिले भयो नि, त्यसैले म के देख्छु बढी ऊर्जा गठबन्धन बचाउनतिर क्या, जबकि उहाँको बढी ऊर्जा केमा खर्चिनु पर्थ्यो भने म यो प्रधानमन्त्री भएको छु, मलाई देशलाई केही न केही राम्रो दिनु छ र यसलाई यो सङ्कटबाट मलाई पार लगाउँछ।
उहाँकै पार्टीकै मन्त्री विवादमा पनि आयो नि, पर्फर्मेन्समा हुनुपर्ने
बरु गठबन्धनमा समस्या आउँछ भने आओस्, कुनै मन्त्रीले यदि काम गर्न सकेन भने त्यसलाई कारवाही गर्नु पर्यो र त्यो मन्त्रीको कारवाहीको कारणले गठबन्धनमा समस्या आउँछ भने आओस्। तपाईँ कति लामो बाँच्ने भन्दा पनि कति सालले बाँच्ने क्या, यहाँ चिन्ताको विषय के हो भने कति दिन म प्रधानमन्त्री बन्छु, जुन प्रकारको उहाँको एउटा त्यो देखियो नि विगतमा 9 महिने, यो पालि 1 वर्ष, यो एउटा उपलब्धिलाई मान्ने हो भने 9 महिने भर्सेज 12 महिना हो भने
पुगिसक्नुभयो, रेकर्ड राखिसक्नु भयो अब।
भन्नुपर्ने केही छैन, होइन? होइन, म चाहे त्यो 9 महिना बसौँ, चाहे 12 महिना बसौँ, चाहे 15 महिना बसौँ, तर म बस्दै गर्दा मैले चाहिँ यो गरेँ है त्यो भन्न सक्ने स्थिति पैदा गर्नुपर्छ। त्यो हो वास्तवमा सफल प्रधानमन्त्री, त्यो हो सफल सरकार।
तर तपाईँ आफै पनि मन्त्री भइसक्नुभयो पटक पटक होइन। अब बाहिर हुँदाखेरि चाहिँ अहिले सरकारमा भएका मन्त्रीहरू पनि निकै क्रान्तिकारी कुरा गर्नुहुन्थ्यो, त्यो काङ्ग्रेसबाट गएका मन्त्री भन्नुहोस्, माओवादीबाट गएका मन्त्री भन्नुहोस् वा गठबन्धनको अरू पार्टीबाट गएका मन्त्री बाहिर हुँदा एकदम क्रान्तिकारी सुनिने। तर त्यो मन्त्री भन्ने पदमा गएपछि चाहिँ फेरि उहाँहरू एकदमै त्यो भिजेको बिरालो जस्तो देखिनुहुन्छ। तपाईँको आफ्नो अनुभवमा चाहिँ के मन्त्री भएपछि काम गर्न साँच्चै गाह्रो छ नेपालमा?
म यो कुरा मलाई पनि अचम्म लाग्छ। यो पालि इमान्दारी कुरा गर्दा हामी तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि नै केही पत्रकार साथीहरूसँग कुरा गरिँदा यो पालि मन्त्रीहरूलाई के भएको हामीलाई पनि बुझ्न गाह्रो भएको छ। वास्तवमा मन्त्रीहरू जसरी हरायो नि, अब मिडियामा आइरहेको छ फलानु मन्त्री कहाँ छ, धेरै खोजी भइरहेछ, नामै थाहा छैन, या उनीहरूको काम जसरी बोल्नु पर्थ्यो त्यो प्रकारको योपालि साँच्चै देखिएको हो।
मन्त्रीको खोजी भइरहेको छ अहिले, नाम थाहा छैन भनेको सेन्स चाहिँ उहाँहरूको काम देखेन भनेको हो मिडियाले।
यो उहाँहरू किन यस्तो भयो उहाँहरूले नै जानुन्। यो मन्त्री भनेको यो तपाईँको गर्नको लागि त्यो गर्ने चिज हो, एक्जिक्युटिभ पावर सहितको हो, त्यो नेतृत्व गरेको हो, त्यो लाइन मिनिस्ट्रीको हो। त्यसैले यो प्रतिकूलता नेपालमा अलिकति जुन प्रकारको माहौल छ त्यो प्रतिकूल त हो, तर यो सबै प्रतिकूलतालाई चिर्दै, त्यो चुनौतीलाई मोल्दै त्यसलाई गर्नको लागि त्यहाँ जिम्मा लिएर गएको हो। त्यसैले त्यो मन्त्रीलाई प्रतिकूल भयो, मैले गर्न सकिनँ, यो छुट छैन।
गर्न सकिन
यो भनेको त्यो लयाकत नभएको, त्यो हुती नभएको या गर्न सक्ने क्षमता नभएको किन मन्त्री हुने? जागिर होइन नि मन्त्री त। त्यसैले यो सबै चिजलाई मैले चुनौतीलाई मोल्छु र म गर्छु भनेर जानुपर्छ।
मन्त्री हुने हो,
र यहाँले भने जस्तै मलाई लाग्छ अब आफ्नै कुरा आफ्नै बारेमा भन्यो भने मपाई हुन्छ। अब यहाँहरूले त्यो रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। हामी पनि मन्त्री भएर बिताएकै हौँ।
हामी त मन्त्री हो
मलाई लाग्छ हाम्रो मन्त्री त्यो कार्यकाललाई हेर्ने हो भने केही मन्त्रीहरूको कार्यकाललाई स्मरण गर्यो भने नेपालमा मलाई लाग्छ त्यो भित्र हामी पर्छौँ। जबकि त्यति बेला प्रतिकूल थियो, हामी धेरै दलहरू मिलेर बनाएको थियौँ, तपाईँको संविधानको लेखन प्रक्रियामा जटिलता थियो। त्यसैले विषय के हो भने तपाईँले गर्न सक्ने हो भने बाटो खाली गर्नु पर्यो, अरू आउँछ। यो तपाईँले बाटो नछोड्ने यो नेपालको राजनीतिको दुर्भाग्य हो। फेरि यो पार्टीहरूमा पनि छ, पार्टीहरूमा जसरी जुन प्रकारको नेतृत्वहरू संवेदनशील नभइदिने, ठाउँ नछोड्ने, यो आम जुन नेपाली राजनीतिको यो एक प्रकारको यो डार्क साइड भन्छ होइन, यो यो त्यो नेपाली त्यसैले नेपालको राजनीतिमा दुईटा कुरा छ क्या।
हो, डार्क साइड हो यो समस्याकै रूपमा देखिया छ। अब हामी यो
अब यो जुन हामीले राष्ट्रिय लेभलमा जुन समस्याको कुरा गर्दैछौँ नि, एउटा त रूपान्तरण हुनु पर्यो, जुन कन्भेन्सनल पोलिटिक्स छ हाम्रो, जुन बुझाइ छ नि, होइन, पार्टी नेताले जे गरे पनि हुने, होइन, मन्त्रीले जे गरे पनि हुने, प्रधानमन्त्रीले जे गरे पनि हुने, या त्यो भइरहेको छ नि, हुँदै गर्छ नि भन्ने जुन चिन्तन छ त्यो भनेको रूपान्तरण हुनु पर्यो मलाई लाग्छ। अब यो पाराले, किनभने यो सञ्चारमा आएको, सूचनामा आएको क्रान्तिले, टेक्नोलोजीमा जुन प्रकारको नयाँ नयाँ इनोभेसनहरू भयो, यसले के गरिदियो भने मान्छेको जानकारी तपाईँको व्यापक बनाइदियो हो। र त्यो व्यापक जानकारी भइसकेपछि तपाईँलाई सूचना हुन्छ र त्यो अनुसारको तपाईँको एक्सन हुँदैन भने निराशा हुन्छ। अहिलेको नेपाली समाजको सबभन्दा ठुलो समस्या त्यो हो।
अवस्था त्यो हो,
हिजोको दिनमा जानकारी हुँदैन थियो, मन्त्रीले गर्यो कि गरेन कसैले हिसाब लिँदैन थियो। अहिले त प्रत्येक मन्त्रीको प्रत्येक दिनको के गरिरहेछ, कहाँ गरिरहेछ, कहाँ कोसँग कसरी गरिरहेछ, उसले के के निर्णय गर्यो, त्यो निर्णयले कहाँ इम्प्याक्ट गर्यो, त्यो सबै कुरा जानकारी हुन्छ।
सबै अपडेट छ अहिले जनतालाई,
यो अहिलेको समस्या ठ्याक्कै बुझ्न नसकेको के हो भने उनीहरू हिजैको जस्तो, हिजैको काम गर्ने शैली, निर्णय प्रक्रिया, चिन्तन प्रक्रियाबाट बढ्न खोज्छ, जो चाहिँ समस्याको रूपमा छ। त्यसैले नेपालको पोलिटिक्स अब रूपान्तरण हुनु पर्यो। त्यो पोलिटिक्स भनेपछि नेपालको सरकारको काम कारबाही पनि र पुस्तान्तरण हुनु पर्यो। एउटा के हो भने समाज चाहिँ नयाँ नेपाली समाज चाहिँ युवाहरूको समाज हो। हामी चाहिँ नेपालको देश युवाहरूको देश हो।
तर नेतृत्व लिडरसिप चाहिँ फेरि बुढाहरूले गरिरहेका छन्,
अब टेक्नोलोजी नयाँ नयाँ आइसक्यो तपाईँको। अहिले नै हामी हाम्रै घरमा हामी युवा भन्छौँ, तर हाम्रोभन्दा हाम्रो बच्चाहरू उनीहरू चाहिँ अहिलेको एडभान्स भइसक्यो, उनीहरूको त्यो टेक्नोलोजीमा
एडभान्स भइसक्यो। अब तपाईँले विशेष गरी जोड दिएको विषय चाहिँ अब नेपालको राजनीति र सरकारमा रूपान्तरण र पुस्तान्तरणको कुरा गर्नुभयो, तर म ठ्याक्कै यहाँ जोडिहालेँ।
पुस्तान्तरण हुनु पर्यो।
अब हाम्रो राष्ट्रिय सभाको चुनाव आउँदैछ, यो ठुला भनेका पार्टीले सिफारिस गरेको अनुहार हेर्दाखेरि चाहिँ जनताले 5 वर्षलाई रिजेक्ट गरेका पात्रहरूलाई 1 नम्बर 2 नम्बर राखेर सिफारिस गरेर पठाइरहेका छन्। अनि पार्टीको लिडरसिपमा हेर्ने हो भनेदेखि 20औं वर्षदेखि लिडरसिपमा गरेर आएका चाहिँ नेताहरू नै फेरि पनि त्यहाँ अहिले पनि तालाचाबी लिएरै बस्नु भएको छ। भनेपछि अहिलेको आवश्यकता चाहिँ पुस्तान्तरण र रूपान्तरणको छ, तर फेरि व्यवहारमा चाहिँ त्यो चाहिँ सहज देखिएन होइन अहिले पनि।
अब यही हो दुर्भाग्य। अब यहाँलाई बरु इमान्दारीपूर्वक भन्दा नेपालको राजनीतिको, नेपालको राष्ट्रिय राजनीतिको, नेपाली समाजको चुरो समस्या यही हो।
हो,
अब यसलाई दुईटा उपाय छ। एउटा त सहज रूपमा तपाईँले जस्तै नदीमा बाढी आयो भने त्यसलाई तपाईँले वे आउट दिनुभयो भने त्यो चाहिँ एक प्रकारले जान्छ, दिनुभयो भने त्यसले विध्वंस मचाउँछ। अब यसलाई सहजै पार्टीहरूले र सरकारले पनि बुझेर, जस्तै अब प्रधानमन्त्रीले, मैले भने नि यो 3-4 हप्ताभित्र केही ठोस रूपमा नेपाली जनताले अनुभूति हुने गरी, विश्वास हुने गरी काम गरेन भने म यो सरकारको धेरै लामो भविष्य देख्दिनँ। नम्बर यही रहन्छ, गणितले उसलाई समस्या पार्दैन, तर तपाईँको जनता नै, समाज नै अर्कै ढङ्गले सोच्न थाल्छ।
असर गर्दैन।
त्यो प्रकारको पार्टीहरूमा पनि त्यो म सबै पार्टीभित्र त्यो समस्या देखिरहेछु। त्यो चाहिँ अब सहजै रूपमा त्यसलाई स्वीकारेर त्यसलाई वे आउट दियो भने एउटा विषय हो, होइन भने पार्टीहरूभित्र त विभिन्न प्रकारका विद्रोहहरू, विग्रहहरू, आवाजहरू त उठ्न थाल्यो नि। र जुन प्रकारको निराशा युवाहरूमा देखिरहेछ, अब देश र समाज बचाउने हो कि होइन, यो सबैको जिम्मेवारी हो कि होइन भन्ने सोचबाट काम गर्नु पर्यो भन्ने मलाई लाग्छ।
अब सरकारको चर्चा गर्यो, पार्टीको भयो, अब त्यसपछि हामी संसदमा म प्रवेश गर्न चाहन्छु। अब यहाँ आफै पनि अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति हुनुहुन्छ प्रतिनिधि सभाको। अहिले चाहिँ विशेष गरी यो संसदको पनि भूमिकामाथि जसरी सरकारको भूमिकामा हामीले प्रश्न गऱ्यौँ, संसदको भूमिका पनि गतिलो भएन, सांसदहरूले पनि सांसदको खास ड्युटी के हो बुझ्न सकेनन्, त्यसले हाजिर गर्ने जाहिर खाने काम मात्रै भयो। एउटा चाहिँ अधिवेशनमा जम्मा जम्मी एउटा विधेयक पारित गरेर चाहिँ संसदको अधिवेशन अन्त्य हुन्छ भनेर मानिसहरूले आलोचना गरिरहेका छन्। तपाईँको अनुभवमा चाहिँ अब धेरै पटक यहाँ संसद पनि भइसक्नुभयो होइन, संविधान सभादेखि यहाँसम्म आउँदा र नजिकबाट हेर्दाखेरि चाहिँ अहिलेको हाम्रो संसदको काम कारबाहीलाई कसरी हेर्नु भएको छ र त्यस पछाडि म तपाईँले नेतृत्व गरेको समितिमा आउँछु।
अब यसलाई एकै शब्दमा भन्दा नि, अब जसरी सोचेको थियो या जसरी हुनुपर्थ्यो होइन, we could better भन्छ नि, मोर, तर त्यो भएन होइन, त्यसमा कमी भएकै हो। अब यसको कारण के हो भने नि, संसद पनि त्यो स्वायत्त बढी हो। हामी कार्यपालिका संविधान त व्यवस्था के गरेछौँ, संविधान त कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्छौँ हामीले। यो शक्ति पृथकीकरण हो, एकले अर्कालाई हस्तक्षेप गर्दैन। तर फेरि संसद भनेको कहीँ न कहीँ त्यो पार्टीहरूको छाया, प्रमुख पार्टीहरूको छायाको रूपमा, अब पार्टीहरूले चाहेन भने तपाईँको त्यहाँ विधेयक नआउने, सरकारले तपाईँको बिजनेसै नदिने, यो खिचातानीमा वास्तवमा संसदमा जसरी काम गर्नुपर्थ्यो त्यो भएको छैन। यसलाई हामीले इमान्दारीपूर्वक स्वीकार्नुपर्छ। अर्को म के देख्छु भने अब संविधान त अब यसलाई विधायिकाको रूपमा हामीलाई वास्तवमा यहाँ काम हो, कर्तव्य हो। तर जनताले फेरि के हो भने तपाईँको जुन प्रकारको हिजोदेखिको जुन बुझाइ थियो नि, स्कुलिङ भयो नि, विकासको काम पनि सांसदले गरेन भने, त्यो सांसद क्षेत्रमा भेटघाट गरेन भने, जनतासँग तपाईँको सम्पर्कमा भएन भने त्यो फेरि एक प्रकारको अयोग्य हुने होइन।
अर्कोबाट चुनाव हार्ने खतरा बढ्ने।
त्यो कस्तो भने यो विरोधाभास।
तर जनतालाई बुझाउने कसले? यहाँले भन्नुभयो एउटा समस्या चाहिँ, एउटा चाहिँ राजनीतिक दलहरूले विशेष गरी सरकारले बिजनेस नदिँदा संसद चाहिँ गतिहीन हुने, अर्को कुरा अब फेरि विधायकी भूमिकामा मात्रै सांसद प्रस्तुत हुन खोज्यो भने त्यो अव्यवहारिक सांसद हुने, जनताको विकाससँग नजोडिएको सांसदको आरोप खेप्नुपर्ने परिस्थिति छ। यसलाई चाहिँ जनतालाई पनि वास्तवमा तपाईँले बुझ्न नसकेको होइन यो कुरा हो,
त्यही त भनेको यो फेज कस्तो भने नि, यसले सामूहिक रूपमा हामीले यो संविधानले यस्तो गरेछ, यसको भूमिका यो हो, यसको काम कर्तव्य यो हो, यो फेरि कुनै एक दलले कुनै एक नेताले बुझाएर मात्रै हुँदैन, यो सामूहिक एफर्टको कुरा हो। तर के कहिलेकाहीँ हुन्छ नि, नानीदेखि लागेको भने लामो समयदेखि जुन अभ्यास गर्दै आयौँ नि हामी, कहिले पनि नेपालमा तपाईँको रिसर्च बेस हाम्रो अहिले पनि इन्स्टिट्युसनहरू एकदम कमजोर छ। तपाईँ हेर्ने हो भने मन्त्रालयमा रिसर्च गर्ने तपाईँको कुनै इन्स्टिट्युसनहरू छैन।
टिमै छैन।
यो किन भयो? यो नेपालको राज्य सत्ता यसरी नै हिजोको दिनदेखि सञ्चालन हुँदै आयो क्या, मान्नेवाला छैन
फेरि हाम्रो मन्त्रीहरूले रिसर्च पनि मान्नेवाला छैन नि, किन ऊ त सर्वज्ञानी हो। फेरि हामी कहाँ त मन्त्री भएपछि त सर्वज्ञानी हुन्छ, सांसद भएपछि सर्वज्ञानी हुन्छ,
होइन। त्यही यो मैले भने नि, यो समस्या यो आम समस्या हो, नेपाली समाजको भनौँ, नेपाली राज्य सत्ताको भनौँ, नेपाली राजनीतिको भनौँ। नेता भएपछि या मन्त्री भएपछि ऊ सबै चिजका त्यो विज्ञ उसको आवश्यकता नपर्ने होइन।
ज्ञाता हुन्छ ऊ,
उसलाई सल्लाहकारको सल्लाहकार भनेको उसलाई उसको खटन पटनमा उसको इच्छा अनुसार उसलाई काम गरिदिनु पर्ने न हो।
मान्ने
आज प्रधानमन्त्री कार्यालयमा जुन प्रकारको एक्सपर्टहरूको त्यो हुनुपर्थ्यो त्यो नभएको वास्तवमा प्रधानमन्त्रीको कस्तो समस्या भने त्यहाँ त उहाँसँग टिमै छैन हो।
टिम छ। टिम
मन्त्रीहरूसँग बस्यो भने त्यो विषयको अब बिहान उसलाई थाहा हुँदैन, दिउँसो चाहिँ फलानु विभागको मन्त्री, एउटा डक्टर चाहिँ तपाईँको अर्को विभागको मन्त्री भइरहेको हुन्छ। त्यसैले यो पनि एउटा ऊ भयो। तेस्रो के हो भने राजनीतिलाई जसरी सिन्डिकेट्सको रूपमा क्या पार्टीहरूले कब्जा गरेर बसेको छ नि, कसैलाई हामीले स्वायत्तता त दियौँ। अहिले हेर्ने हो नि हिजोको दिनमा अब मुख्यमन्त्री प्रधानमन्त्री कहाँ आएर धारणा बस्नुपर्ने, संविधानमा भएका कुराहरू पनि जो चाहिँ संविधानको लागि या संहिताको लागि सबभन्दा बढी लडेको शक्ति त अहिले तपाईँको सरकारमा छ, नेतृत्व गर्दैछ भनौँ।
म ठ्याक्कै यसलाई रोकिहालेँ। यो संहिताको कुराकानी गर्दा चाहिँ एकजना मेयरले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएर उहाँले त पुरानो चाहिँ एलमरको तस्बिर ल्याएर टाँसिदिनु भयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? यो देशमा खास भइराखेको चाहिँ के छ कि यहाँ धेरै नागरिकहरूले यो प्रश्न सोधिरहेका छन् यति बेला।
यो यो एक प्रकारको अराजकताको सूचक हो। यो उहाँले मेयरको रूपमा निर्वाचित भइरहँदा या मेयरको रूपमा काम गर्दा अब होइन उहाँले कानुनी रूपमा उल्लङ्घन गरेको हो।
धराङमा हर्क साम्पाङले त्यो गर्नुभयो, भोलि यही प्रवृत्ति अरू नगरपालिकामा दोहोरियो भने के हुन्छ?
राज्यले त यसको कारबाहीको भागीदार बनाउनु पर्छ जस्तो लाग्छ।
त राज्यले त्यो तागत राख्छ। राज्यले योभन्दा अगाडि दुई दुईवटा पासपोर्ट राख्दा, दुई दुईवटा नागरिकता राख्दा वा अरू अरू काण्डमा आउँदा यो नैतिक
यो नगरेर यो व्यथितिहरू भएको हो तपाईँको त्यो हो।
बल नै देखिएन नि सरकारसँग त।
यो तपाईँले भनेको एकदम मोरल अथोरिटी भन्छ।
हो
लिडरसिपमा सबभन्दा ठुलो कुरा के हो भने उसको सम्पत्ति नै मोरल अथोरिटी हो।
प्रचण्डसँग, विशेष गरी सरकारसँग भनौँ न, अहिले उहाँहरूसँग अङ्कको अथोरिटी छ तर मोरल अथोरिटी छैन। उहाँले न तपाईँको कुनै पनि अवैध काम गर्ने मान्छेलाई कारवाही गर्न सक्नुहुन्न, काण्ड मुछेका मान्छेलाई केही एक्सनै गर्न सक्नुहुन्न।
उहाँले त्यो गरेर देखाउनु पर्यो। यदि उहाँ वास्तवमै देशको प्रधानमन्त्रीको रूपमा सफल हुन चाहनुहुन्छ, मैले भने नि अब विषय के हो भने हरेक व्यक्तिको, जस्तै तपाईँ as a media person as a पत्रकारको रूपमा तपाईँको कर्तव्य दायित्व के हो, तपाईँले त्यो गरिएन भने तपाईँको आफ्नै उसमा त एउटा मानक होला नि होइन।
हो हो, क्वेसन उठ्छ। हो, निश्चित रूपमा
म एउटा सांसदको रूपमा मेरो भूमिका के हो, मैले निर्वाह गरिनँ भने मैले त्यो जवाबदेहिता हुन्छ। त्यसैले एज अ प्रधानमन्त्री र राज्यको नेतृत्व गरिरहँदा उहाँले अब यो व्यथितिहरूलाई ठिक ठाउँमा ल्याउने हो भने मलाई लाग्छ यहाँले भने जस्तै जो कोही भए पनि अब यो मुख हेरेर के भने पात्र भन्दा पनि प्रवृत्तिलाई ध्यानमा दिएर कारवाही गर्नु पर्यो।
हो, पात्र महत्त्वपूर्ण होइन, के गर्यो भन्ने कुरा हो। हो,
त्यो गर्न सकेको खण्डमा हामीले जुन समय दिएछौँ नि 3, 4, 5 हप्ताको, त्यो भनेको यो सबै मिलाएर उहाँलाई त्यसपछि हामीले परीक्षामा पास गर्ने कि फेल गर्ने भन्ने विषय हुन सक्छ।
अहिलेसम्म चाहिँ उहाँ अब बिचमै हुनुहुन्छ, पास फेलको स्थितिमा पुगिसक्नु भएको छैन।
एकचोटि दिउँ न मौका, benefit of doubt भन्छ नि होइन।
एकचोटि हामीले benefit of doubt, शंकाको सुविधा एकचोटि दिने।
अब प्रधानमन्त्रीले नै म केही गर्न चाहन्छु, मेरोमा त्यो चेत आयो, मैले चाहँदा चाहँदै केही कुराहरू गर्न सकिनँ भन्ने बोधसहित एक प्रकारको आत्मआलोचना नि, यो पनि नेपाली राजनीतिमा यदि हेर्ने हो भने दुर्लभै हो, न त गल्ती गर्ने उल्टै सिनाजोरी गर्ने भन्छ नि।
हिजो कमजोरी भयो, दुर्लभै छ यो। हो, तर प्रचण्ड त्यो चाहिँ हिजो केपी ओली प्रधानमन्त्री हुँदा त्यो प्रवृत्ति देखिन्थ्यो, गल्ती गर्ने तर त्यो गल्तीलाई सही हुने जस्तो बनाउन खोज्नुहुन्थ्यो।
अहिले नै मन्त्रीहरूको हेर्नुहोस् न,
प्रचण्ड गल्ती गरिरहनुहुन्छ, सुधार त्यसलाई स्वीकार्न पनि हुन्छ तर सुधार्नु न फेरि समस्या चाहिँ अघि पनि हामीले चर्चा गऱ्यौँ,
अब सुधार्छ कि अब सुधारिएन भने फेरि त धेरैचोटि तपाईँले एउटै कुरालाई रिपिट गर्यो भने मान्छेले त विश्वास गर्न छोड्छ।
पत्याउँदैन। ठिक छ, अब एउटा तपाईँकै नेतृत्वको, अब हामीले अरूको कामको कुरा गरिरहँदा तपाईँ चाहिँ के काम गरिरहनु भएको छ? तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति हुनुहुन्छ र विशेष गरी यहाँहरूको बैठकले एउटा चाहिँ यो पशुपति क्षेत्र विकास कोषको नवनियुक्त कार्यकारी निर्देशकमाथि जो प्रश्न उठाएको छ त्यसको चाहिँ नियुक्तिको माइनरदेखि शैक्षिक प्रमाणपत्र पनि मगाउनु भएको छ। अरू काम चाहिँ के के गरिरहेको छ तपाईँको समितिले, त्यो किन जरुरी पर्यो त्यो?
अब यो समितिमा खास गरी दुईटा मन्त्रालय भनौँ न, हाम्रो कार्यक्षेत्र भनेको एउटा नागरिक उड्डयन पर्यटन मन्त्रालय र अर्को परराष्ट्र मन्त्रालय पर्छ। अब हाम्रो कार्यक्षेत्रभित्र परेको यो समितिको नेतृत्वमा म जुन दिनदेखि आएँ, अब त्यो दिनदेखि एउटा त यो समितिले विधायिकाको काम गर्ने, जुन अब विधेयकहरू छ भने त्यहाँ छलफल गराएर गर्ने। अब एउटा विधेयक हाम्रो समितिमा आएको छ, त्यो अनगोइङ छ, हामीले त्यसमा
हवाई नीति सम्बन्धी विधेयक
होइन, त्यो अभिलेखीकरण सम्बन्धी विधेयक छ, त्यसमा हामीले छलफल गरेर दुईटा बैठक गरेका छौँ।
ए ए
अब दुईटा बैठक गरेर त्यसलाई टुङ्ग्याउँछौँ। हामीसँग त्यो विधेयकको बोझ या चाप छैन, होइन?
छैन,
त्यसैले त्यो पाटोमा हामीले राम्रो गरेको मान्नुपर्छ यदि हाम्रो भूमिका हेर्ने हो भने। अर्को हामीले अहिले अब पोलिसीगत हिसाबमा नेपालमा वास्तवमा मैले भने नि त्यो अलिकति रिसर्च गरेर अहिलेको परिवर्तित सन्दर्भमा हामी कस्तो हुनु पर्यो त्यसमा हाम्रो ल्याक छ। जस्तै फोरेन पोलिसीमै पनि ग्लोबल लेभलमा जुन प्रकारको चेन्जेस भयो र नेपालले अब कस्तो फोरेन पोलिसी एडप्ट गर्ने अहिलेको दिनमा, अब हामीले जुन हिजोको दिनमा कोल्ड वार समयमा जे थियो नि त्यसैलाई टेकेर अनि हामी व्यक्ति पछि को प्रधानमन्त्री बन्यो को परराष्ट्र मन्त्री बन्यो त्यो आधारमा हामी परराष्ट्र नीति त्यही गर्ने जुन हाम्रो एक प्रकारको त्यो ह्यापेजेडली त्यो आयो नि, यसले गर्दा त्यहाँ हाम्रो विश्वसनीयतामा, हाम्रो क्रेडिबिलिटीमा, मुलुकको विश्वसनीयतामा नै अलिकति आँच आउने कामहरू भयो। जसैले प्रधानमन्त्री पछि हामीले भारतसँग कस्तो सम्बन्ध राख्ने, चीनसँग कस्तो सम्बन्ध राख्ने या अमेरिकासँग कस्तो सम्बन्ध राख्ने र त्यो कुराहरू पनि हामी फेरि यहाँ नेपालमा एउटा दुर्भाग्य के हो भने यो नेपालमा परराष्ट्र नीति भनेको अति संवेदनशील जुन प्रकारको हाम्रो जियो लोकेसन छ र अन्तर्राष्ट्रिय राजनीति जसरी ध्रुवीकृत हुँदैछ, नेपालको लागि अति महत्त्वपूर्ण त्यो दुई धारे तलवार भन्छ नि, त्यसमा हामीले हिँड्नुपर्ने, त्यो संवेदनशीलता, त्यो जिम्मेवारी बोधका साथ जानुपर्ने। तर हामीले परराष्ट्र नीति पनि सडकमा त्यो कार्यकर्तालाई जसरी चुनावको समयमा भाषण गर्छौँ नि त्यसरी नै तपाईँले त्यो चाहे त्यो एमसिसीका सवालमा होस्, चाहे त्यो भारतसँग गरेका धेरै सम्झौताहरूको सवालमा होस् या चीनसँग गरेका धेरै सम्झौताहरूको सवालमा होस्, जबकि यो विषय वास्तवमा राजकीय हितलाई ध्यानमा राखेर त्यो भनेको धेरै संवेदनशील विषय हो।
सम्झौताहरूमा होस्,
त्यसको किनभने त्यो एक प्रकारको पोलिसी नहुँदा व्यक्ति पछि त्यो बरालियो। त्यसैले हामीले पोलिसीमै अलिकति फोकस गरेर अलिकति त्यसलाई त्यो विज्ञहरूलाई बोलाएर अब कसरी जाने भनेर छलफल चलाएका छौँ त्यो पाटोमा। र हाम्रो मुलुकको डिग्निटी, हाम्रो मुलुकको एक प्रकारको आफ्नो राष्ट्र राष्ट्रियताप्रतिको जुन ऊ छ त्यसमा कुनै प्रकारको आँच नआउने गरी कसैले यसमा दायाँ गर्न पाउँदैन भनेर अब यसमा अलिअलि खेल्न खोज्नेहरूलाई हामीले सतर्क गराएका छौँ। अब यो पर्यटन सम्बन्धी अहिले हाम्रो यो ब्रिफिङ, किनभने यो जम्मा जम्मी लिडरसिप लिएको त 3 महिना चान्चुन भएको छ, त्यसैले यो कस्तो हो भने त्यसमा हामीले ब्रिफिङ लिने काम गरेका छौँ।
हो,
अहिले नेपाली एयरलाइन्स र सिभिल एभिएसनसँग हामीले ब्रिफिङ अस्ति भर्खरै 5 गतेको बैठकबाट दुइटैलाई ब्रिफिङ लियौँ। त्यसमा 2013 यो एडी भनौँ न 10 वर्ष भयो, इयुले, युरोपियन युनियनले उनीहरूको एयर सेफ्टी लिस्टमा हामीलाई उ गरेको छ भन्नाले अब यसलाई जेनरल भाषामा ब्ल्याक लिस्ट भन्छ, तर त्यो ब्ल्याक लिस्ट भन्दा पनि तिनीहरूले के भन्छ भने नेपालको एयर सेफ छैन, नेपालको एयरलाइन्स सुरक्षित छैन भनेर उनीहरूले हामीलाई एक प्रकारको त्यो बन्देज गरेको होइन।
ब्ल्याकलिस्ट हो, सुरक्षित छैन, त्यो सूचीमा राखिदिएको छ उसले।
अब त्यसलाई यो 10 वर्षमा किन निस्किएन भनेर हाम्रो बडो चिन्ताको विषय भयो। यो सामान्य विषय होइन, यो नेपालको तीनटा विषय, एउटा त तपाईँको नेपालको इमेजसँग ग्लोबल लेभलमा त्यो इयु भनेको आजको दिनमा तीनटा मेजर जुन ऊ छ नि, इयुले तपाईँलाई त्यो गरिसकेपछि अरू मुलुकहरूले पनि हामीले शङ्काको नजरले हेर्ने भयो होइन। एउटा त इमेजमा धक्का लाग्यो, अर्को के भयो भने हाम्रो यहाँ अर्थतन्त्र भनौँ न जिडिपीमा सबभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने स्टेक होल्डर भनौँ, पार्टनर भनौँ भनेको टुरिज्म सेक्टर हो र यसले टुरिज्म सेक्टरलाई ठुलो घाटा गर्यो। तेस्रो तपाईँको रोजगारी, कम लगानीमा नेपालमा सबभन्दा बढी रोजगारी सिर्जना गर्ने फिल्ड पनि टुरिज्म हो। यदि त्यो तपाईँको बढेन भने, विकास भएन भने त्यो अगाडि जाँदैन। त्यसैले यसले नेपाललाई ठुलो घाटा गर्यो भने हाम्रो बुझाइ हो, समितिको ठम्याइ हो। र हामीले त्यसलाई अस्ति निर्णय गरेर एउटा त त्यो विधेयकले फेरि कस्तो दुर्भाग्य भने हामी कति असंवेदनशील भएको विधेयक चाहिँ एउटा विधेयक गएर क्याबिनेटमा होल्ड गरेर राखिदिएछ। त्यसैले हामीले प्रधानमन्त्री कार्यालयले पनि चिठी लेख्यौँ कि त्यो विधेयक किन होल्ड गरेको, त्यसलाई तुरन्तै संसदमा दर्ता गराउनु पर्यो भनेर भनेका छौँ।
त्यो विधेयक चाहिँ अगाडि बढाउनुहोस् भनेर रोकियो। हो।
त्यो हुने बित्तिकै तपाईँको यो एक प्रकारको त्यो अर्को नेपालमा हामीले विधिवत रूपमा 2053बाट ऐन बन्यो, 2055बाट हामीले भनौँ न अब अहिलेसम्म एयर सेफ्टी लिस्ट, स्टेटको एयर सेफ्टी लिस्ट छैन क्या, राज्यको छैन, क्यानले आफै बनाएर काम गरिरहेछ। तर जसरी त्यो मन्त्रालयमा हुनुपर्थ्यो त्यो बनाएको छैन, त्यसको बारेमा पनि हामीले गरेका छौँ। तेस्रो चाहिँ युबाट निस्कनको लागि के के गर्नु पर्यो, यो 10 वर्षमा किन गरिएन भनेर एउटा कार्यदल बनाएर छिटो यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर त्यो निर्णयहरू गरेका छौँ।
अर्को यहाँको चासो चाहिँ यो पशुपति क्षेत्र विकास कोषमा पनि देखाएको छ। यहाँले पशुपतिको सम्पत्ति कति छ, जग्गा कति हो, अनि यो कार्यकारी निर्देशक नियुक्तिको विवाद के हो पनि खोज्नु भएको छ। यो पनि पर्यटनसँग जोडिएको विषय पनि भयो होइन? यसमा चाहिँ के हो खास समितिको चासो?
अब पशुपति भनेको मलाई लाग्छ यो विश्वमा भएका सबै हिन्दूहरूको आस्थाको केन्द्र हो, हाम्रो लागि आराध्य देव हो। अब नेपाललाई त पशुपतिले चलाउँछ भन्ने पनि हाम्रो ऊ छ भन्ने विश्वास छ।
हो,
त्यसैले अब पशुपति जस्तो पवित्र ठाउँमा पनि त्यसलाई सम्वर्धनको लागि, त्यसको विकासको लागि 2044 सालमा पशुपति विकास कोष भनेर त्यो भएको हो, गठन भएको हो। अब त्यसमा तपाईँको त्यसलाई जसरी एउटा त त्यो कार्यकारी निर्देशकको अब मिडियाहरूमा धेरै त्यहाँ गुनासोहरू हामी कहाँ त्यो भनौँ न उजुरीहरू पर्यो कि त्यो कार्यकारीको योग्यता पुगेन, तोकेको योग्यतामा भन्नाले के हो भनेर त्यसको अब जानकारी हामीले यदि उहाँ हाम्रो शुभकामना छ उहाँ योग्य हुनुहोस्, तर योग्य छ भने त्यो प्रमाणित त्यो सर्टिफिकेटहरू ल्याउनु पर्यो भनेर भनेका छौँ।
उहाँको शैक्षिक प्रमाणपत्रमा पनि प्रश्न पुग्नुहोस् गर्नु पर्यो,
एउटा विषय त्यो। अर्को कुरा पशुपति विकासले कसरी काम गरिरहेको छ, त्यसको कामहरू हिजो किन विवादित भयो भन्ने कुरा, त्यसका सम्पत्तिहरूको व्यवस्थापन कसरी भइरहेछ, यी तमाम जुन जनचासो, नेपाली जनताको जुन चासोको विषय हो त्यो चाहिँ हामीले जवाबदेही हुनुपर्छ। पशुपति विकास कोष पनि जवाबदेही हुनुपर्छ, समिति पनि जवाबदेही हुनुपर्छ र मन्त्रालय पनि जवाबदेही हुनुपर्छ। कोही चाहिँ जवाबदेहिताबाट उम्किन पाउँदैन, भाग्न पाउँदैन भन्ने सोचबाट हिजो चाहिँ पशुपति विकास कोषलाई र मन्त्रालयलाई केही निर्देशनहरू दिएका छौँ र त्यसलाई अगाडि बढाउन भनेका छौँ।
भाग्न मिल्दैन। अर्को विषय चाहिँ यो अब यहाँहरूको समितिको जिम्मेवारीमा पर्ने परराष्ट्र मन्त्रालय हो र अहिले विशेष गरी परराष्ट्र भन्ने बित्तिकै मानिसहरूले सम्झने विषय चाहिँ अब हमासको नियन्त्रणमा परेको नेपालीको कुरा, अर्को चाहिँ रसियन आर्मीमा गएर युक्रेन सेनाको कब्जामा रहेका र त्यहाँ रसिया आर्मीमा भर्ना भएका नेपालीहरूलाई नेपाल फर्काउने विषय बढी चासोमा छ नेपालको अहिले। यो सन्दर्भमा चाहिँ मन्त्रालयको भूमिका अहिले कस्तो पाउनु भएको छ? समितिले मन्त्रालयसँग यो बारेमा केही संवाद गरेको छ? केही अपडेट छ समितिसँग?
निश्चित रूपमा यहाँले बडो गम्भीर र एकदम समय सान्दर्भिक कुरा गर्नुभयो। अब जहाँसम्म हाम्रो विपिन जोशी हमासको कब्जामा छ र त्यो दुर्भाग्यपूर्ण एउटा होनहार युवा जसरी आज हमासको कब्जामा पर्न गयो, त्यसको बारेमा समितिले परराष्ट्र मन्त्रालयसँग विधिवत रूपमा जानकारी माग्यो र त्यसमा अब परराष्ट्र मन्त्रालयले या नेपाल सरकारले यो पाटोमा है जे गरिरहेको छ त्यसलाई अलिकति सन्तोषै मान्नुपर्ने, सन्तोषजनकै काम गरिरहेको छ जस्तो हाम्रो समितिले ठानेको छ। मैले पनि त्यसलाई व्यक्तिगत रूपमा त्यो मेरो बुझाइ हो, किनभने अब हमास पनि कुनै स्टेट होइन, हामी त्योसँग फर्मल कूटनीतिक डिप्लोमेटिक संवाद गर्ने कुनै च्यानलै छैन।
कुनै च्यानलबाट गफ गर्न सकिन्न। हो,
अब हामीले कतारसँग अनुरोध गरेका छौँ, स्वयं प्रधानमन्त्रीजीले पनि कतारका आफ्नो काउन्टर पार्टसँग भनौँ न त्यो एक प्रकारको आग्रह गरेको, हाम्रो परराष्ट्र मन्त्री कतारै गएर कुरा गरेको स्थिति छ। त्यसैले प्रयासमा हामीले गर्ने प्रयास हो। विपिन जोशीको केसमा सरकारको तर्फबाट कुनै कमजोरी राखेको छैन भन्ने कुरा म भन्न सक्छु। समितिले त्यसमा चासो राख्यो, परराष्ट्र मन्त्रालयको उसबाट काम कारबाहीबाट सन्तुष्टि भएको भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म रसियाको कुरा हो, अब त्यो भनेको पनि कस्तो हो भने अब नेपालको आर्थिक स्थिति, सामाजिक स्थिति अहिले जुन निराशा छ त्यसको जिम्मेवारी हामी सबैले लिनुपर्छ। अहिलेसम्म जो शासन सत्तामा रहे, जसले प्रधानमन्त्री भएर अर्थमन्त्री भएर देशको नेतृत्व गरे, सबै पार्टी र सबै नेताले लिनुपर्छ। यदि नेपालमै त्यो प्रकारको रोजगारी, त्यो प्रकारको अवसर सिर्जना भइदिएको भए यो दर्दनाक दुर्भाग्य घटनाहरू हुँदैन थियो।
हुँदैन थियो,
तर फेरि त्यो कुनै नेपाल सरकारलाई जानकारी गराए नेपाल सरकारले पठाएको होइन। नेपालको कानुनी हिसाबमा त्यो मिल्दै मिल्दैन, त्यो वर्जित हो होइन।
जानै मिल्दैन हो,
उहाँहरूले एक प्रकारको लुकी छिपी अवैध ढङ्गले भिजिट भिसामा अन्य मुलुक गयो, त्यहाँबाट फेरि त्यहाँ गयो। अब हामीले गर्ने के हो भने अहिले रसिया सरकारसँग नेपालीहरूलाई भर्ना नलिदेऊ भनेर आग्रह गरेका छौँ र भएका तिनीहरूलाई फिर्ता बोलाइदेऊ भनेर परराष्ट्र मन्त्रालयले कूटनीतिक मार्फत आग्रह गरेको अब यहाँले पनि त्यो समाचारहरूमा थाहा पाउनुभयो होला। अब यो ग्लोबल लेभलमा हुँदो के रहेछ भने बलिया शक्तिहरूले अलिकति अब उनीहरू युद्धमा छ, धेरै भन्ने कुरा पनि भएन, तर उनीहरूले वास्तवमा नेपाली युवालाई कुनै देशमा रोजगार दिनको लागि पनि त एनओसी चाहिन्छ, तर उनीहरूले जसरी अवैध ढङ्गले नेपाली युवाहरूलाई लियो त्यो गलत गर्यो भन्ने हाम्रो ठम्याइ हो।
भर्ना गरेका छन्। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अहिले पछिल्लो सरकारको समीक्षा, संसदको विषय पनि कुराकानी गऱ्यौँ। अरू केही भन्न चाहनुहुन्छ? मैले सोध्न बिर्सेको, यहाँलाई अहिलेको सन्दर्भमा के भन्न मन लागेको विषय छ भने?
अब मैले सबभन्दा पहिले त यहाँ र यहाँको टेलिभिजन परिवारलाई र सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै अहिले नेपालको मेरो चिन्ता चासो के हो भने अहिले हामीले यो दल पछि या व्यक्ति पछि या व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक रूपमा जसले जे जिम्मेवारी पाएको छ इमान्दारीपूर्वक हामीले त्यो जिम्मेवारी निर्वाह गरौँ। नेपाल एउटा सङ्कट उन्मुख स्थितिमा छ र हाम्रो नेतृत्वले यो कुरालाई त्यही रूपमा बुझेर मलाई लाग्छ यदि हामीले पहलकदमी गरेनौँ भने यसका सम्पूर्ण दोषका जिम्मेवारी हामी सबैजनाले लिनुपर्ने हुन्छ र त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले हामी सबै मिलेर यो सङ्कटबाट नेपाललाई निकालौँ भन्ने मेरो आग्रह हो।
हस्, यहाँले भने जस्तै राजनीतिक दलका शीर्ष नेतृत्वले र जो जसले जे जे जिम्मेवारी लिनुपर्ने हो उहाँहरूले यो कुरालाई मनन गरिदिनुहोस्, हामी पनि त्यो कामना गर्न चाहन्छौँ। र यहाँको यो समय र महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक, आजको लागि फेस टु फेसको निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष, संसदको प्रभावकारिता, मन्त्रीको पर्फर्मेन्स र अहिले पछिल्लो समय अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले राजकिशोर यादव नेतृत्वमा आइसके पछाडि के गरिराखेको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि जसपाका नेता, सांसद, पूर्व मन्त्री, सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादव सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।